प्रदेश विशेषमा आज हामीसँग हुनेछन् सिन्धुपाल्चोकको हेलम्बुका किसानलाई 8 महिनादेखि डेरीले दिएन दूधको पैसा, खर्च चलाउनै कठिनाई। दैलेखको महावु गाउँपालिकाको अध्यक्षका उम्मेदवार आश्वासन बाँड्दै घर घरमा, विगतका बाचा पूरा नभएकोमा मतदाता असन्तुष्ट। संखुवासभाको खाँदबारी-नुम सडक बारम्बार म्याद थप्दा पनि अलपत्र, स्थानीयलाई सास्ती। र पाल्पाको झुम्साखोला तेस्रो लघु जलविद्युत राष्ट्रिय प्रसारण लाइनमा सहकारीलाई मासिक 2 लाख आम्दानी। नमस्कार, म विनय कुमार। यी थिए प्रदेश विशेषका आजका हेडलाइन्स। यसबाहेक प्युठानमा टिमुर खेती फस्टाउँदै लगायतका समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। पश्चिम नवलपरासीमा 15 दिन अघि स्थापना भएको सडक पूर्वाधार कार्यालय अझै सञ्चालनमा आएको छैन। प्रदेशका लुम्बिनी भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकालले गत कार्तिक 26 गते उद्घाटन गर्नुभएको कार्यालयमा कामकाज सुरु नभएपछि सेवाग्राही निराश भएका छन्। जिल्ला समन्वय समितिको नवनिर्मित भवनमा स्थापना गरिएको कार्यालयमा फर्निचर र विद्युत जडान नहुँदा कार्यालयको कामकाज सञ्चालन हुन नसकेको भौतिक पूर्वाधार विकास मन्त्रालय सडक तथा पुल महाशाखाका प्रवक्ता विनोद कुमार चौधरीले बताउनुभयो। सेवाग्राही प्रदेश स्तरीय योजनाको लागि रूपन्देही जानुपर्ने बाध्यता छ। लुम्बिनी बौद्ध विश्वविद्यालयको तेस्रो दीक्षान्त समारोह यही मङ्सिर 14 गते हुने भएको छ। लुम्बिनीमा मंगलबार आयोजित पत्रकार सम्मेलनमा 20औं वार्षिक उत्सवको अवसर पारेर तेस्रो विशेष दीक्षान्त समारोह तथा 17औं सभाको एकैसाथ आयोजना गर्ने जानकारी दिइएको हो। समारोहमा विद्यावारिधि, स्नातकोत्तर र स्नातक तहका गरी 289 जना विद्यार्थी दीक्षित हुनेछन्। बौद्ध शिक्षा, धर्म, दर्शनको विकास तथा प्रवर्धनमा योगदान पुर्याएको भन्दै विश्वविद्यालयले भिक्षुणी धम्मावतीलाई पहिलो पटक मानार्थ विद्यावारिधि उपाधि प्रदान गर्दैछ। झापाको बाहुनडाँगीमा जङ्गली हात्तीको आवागमन रोक्न तथा बालीनाली सुरक्षित गर्न मौसमी बार उपयोगी देखिएको छ। हात्ती नेपाल भित्रिने मौसममा विद्युतीय तारबार लगाइएको हो। आवश्यक परेको बेला अर्को स्थानमा सजिलै सार्न सकिने भएकाले पनि यो बार किफायती देखिएको छ। बाहुनडाँगीको 85 बिघा खेतीयोग्य जमिन यस्तो मौसमी बार लगाइएको छ। एकीकृत अन्तर्राष्ट्रिय पर्वतीय केन्द्र इसिमोड, उज्यालो नेपाल र मेचीनगर नगरपालिका 4 नम्बर वडाको 13 लाख रुपियाँ लगानीमा बार बनाइएको हो। सुखानी सामुदायिक वनस्थित शहीद स्मारक पार्कलाई वनले आफ्नो क्षेत्राधिकारभित्र राखेर पर्यटनमा रूपान्तरण गरेको भन्दै इलामको माई नगरपालिकाले आपत्ति जनाएको छ। केन्द्र वा स्थानीय सरकार मातहतमा स्मारक क्षेत्र हुनुपर्ने माग समेत पालिकाले गरेको छ। 2028 सालमा झापाको जेलबाट इलाम सार्ने क्रममा भागेको आरोपमा प्रहरीले गोली हानेर प्रजातन्त्रवादी नेताहरू रामनाथ दाहाल, नेत्र घिमिरे, वीरेन सिंह राजवंशी, कृष्ण कुइकेल र नारायण श्रेष्ठको हत्या गरेको थियो। सरकारवालाहरूले नीतिगत अस्पष्टता, घुसखोरी, राजस्व छली र सार्वजनिक सेवामा हुने अनियमितता कम गर्न नसक्दा नेपालमा भ्रष्टाचार बढेको बताएका छन्। मंगलबार बुटवलमा आयोजित एक कार्यक्रमका सहभागीले दलका नेता र उच्च तहका व्यक्तिको संलग्नता र संरक्षणमै ठूला भ्रष्टाचारका काण्डहरू भएको आरोप समेत लगाए। हामीसँग बाँकी नै छन् प्युठानमा टिमुर खेती फस्टाउँदै अन्नबाली छाडेर टिमुर रोप्दै किसान र संखुवासभाको खाँदबारी-नुम सडक बारम्बार म्याद थप्दा पनि अलपत्र, स्थानीयलाई सास्ती।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। नेकपा एमाले बाँके जिल्ला कमिटिले लुम्बिनी प्रदेशका सांसद दुर्गा प्रसाद चौधरीलाई पार्टी सदस्यबाट निलम्बन गरेको छ। सामाजिक सञ्जालमा पार्टी हित विपरीतका कुराहरू लेख्ने लगायत गतिविधि गरेको भन्दै चौधरीलाई निलम्बन गरिएको एमाले बाँके जिल्ला कमिटिले मंगलबार जारी गरेको विज्ञप्तिमा उल्लेख छ।
बाँके क्षेत्र नम्बर 1 को खबाट प्रत्यक्ष निर्वाचित चौधरी माओवादीबाट एमाले प्रवेश गरी प्रदेश कमिटी उपसचिव बन्नु भएको थियो। तर गत वर्ष प्रदेश अधिवेशनमा उपसचिवमा पराजित भएपछि उहाँले अध्यक्ष केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेलको आलोचना गर्दै आउनु भएको थियो। सार्वजनिक आलोचना गरेकै कारण चौधरीलाई बाँके एमाले स्पष्टीकरण सोधेको थियो। यसैबीच निलम्बित चौधरीले पार्टी विधान विपरीत आफूलाई कारबाही गरिएको आरोप समेत लगाउनु भएको छ। 8 महिनादेखि आफूले बेचेको दुधको पैसा नपाएका सिन्धुपाल्चोकको हेलम्बुका किसान मारमा परेका छन्। काठमाडौँको मूलपानी स्थित तुलासा दुध डेरीले चैतदेखि दुधको पैसा नदिँदा किसानलाई वस्तु भाव पालेकोमै पछुतो लाग्न थालेको छ।
दुध बेचेर गुजारा चलाउँदै आएका सिन्धुपाल्चोकको हेलम्बुका किसानले पैसा पाएका छैनन्। हरेक 15-15 दिनमा दुधको भुक्तानी पाउनुपर्ने भए पनि लामो समयसम्म भुक्तानी नपाउँदा दुग्ध उत्पादक किसानलाई घर खर्च चलाउन र पशुलाई आहारा खुवाउन समेत कठिन बन्दै गएको छ।
दुःख गरेर अब घाँस काटेर अनि गरेर ढुटो पिठो किनेर खुवाएर दुध बेच्छौँ। तर हामीले दुधको पैसा अहिलेसम्म अब आएको पाएको छैन, आउँदै आउँदैन।
8 महिनादेखि पैसा रोकिँदा पनि किसानले तुलासा दुध डेरीलाई नियमित दुध बिक्री गर्दै आएका छन्। दुध रोकिदियो भने उधारो नउठ्ला कि भन्ने डरले दुध नियमित पठाउन बाध्य भएको किसानको गुनासो छ।
हामीले कसरी चल्ने गाह्रो छ हामीलाई। अब पसल पो गाह्रो छ त ढुटो पिठो ल्याउन। किसानीलाई कहीँबाट आउला, काहीँ केही छैन। यही दुःख गऱ्यो, घाँस काट्यो, घाँस काट्ने किसानीलाई चाहिँ नपाउने भयौँ कि गाह्रो भयो। एक वर्ष झन्डै एक वर्ष हुन आँटिसक्यो पैसा नपाएको।
मामुली भैँसी 1.5 लाखसम्म पर्छ सबै गर्दा। त्यो भैँसीको दुध 7-8 लिटर दुध आउँछ। 7 लाख लिटर दुध आउँदा घरमा खायो भने 1 लिटर खाने हो, 6 लिटर बेचेपछि त्यसैबाट बिहे व्रतबन्ध यस्तो गर्ने कापी कलम किन्न पर्ने समस्या हुन्थ्यो। किसानहरू धेरै मर्कामा परे। भैँसी किनेर त एकमुष्ट पैसा ऋण गरेर तिरेर ल्याएर चाहिँ ढुटो किन्न नसक्ने भए।
हेलम्बुको ग्याल्थुममा रहेको महाङ्कालेश्वरी दुग्ध उत्पादक सहकारी संस्थाले काठमाडौँको मूलपानी स्थित तुलासा दुध डेरीलाई दैनिक 1400 लिटर दुध पठाउने गर्दछ। उक्त डेरीले केही वर्ष अघिसम्म खरिद गरेको दुधको रकम तुरुन्तै दिने गर्थ्यो। यसपटक भने किसानले 8 महिनादेखि भुक्तानी पाएका छैनन्। सहकारी संस्थाले तुलासा डेरीसँग 1 करोड 44 लाख रुपैयाँको भुक्तानी लिन बाँकी रहेको छ। किसानसँग खरिद गरेर पठाएको दुधको रकम पाउन सकस भइरहेको संस्थाले जनाएको छ।
चैतदेखि पैसा लिन बाँकी छ। पैसा लिन बाँकी 8 महिना भयो। हामीले यहाँ किसानलाई जेठभरिको पैसा पनि दिन सकेका छैनौँ। त्यो पनि घर घराइसीबाट ऋण गरेर सरसापट गरेर चाहिँ नि 1-1.5 महिनाको पैसा त भरताल गरियो, अब त्यो सम्भावना छैन। यो चाहिँ सम्बन्धित निकायले पनि केही पहल गरिदियोस्, यो कुरो चाहिँ नि सुन्नाइ होस्, किसानको कुरा हो, किसानलाई मर्का भएको छ।
नियमित कमाईको बाटो रोकिँदा बैंकबाट ऋण लिएका कतिपय व्यावसायिक किसानलाई मासिक रूपमा ब्याज तिर्न र पशुलाई खुवाउने दाना किन्न समेत धाउधाउ परिरहेको छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, हेलम्बु, सिन्धुपाल्चोक।
मङ्सिर 16 गते दैलेखको महावु गाउँपालिकाको अध्यक्ष र दुल्लु नगरपालिका 13मा वडाध्यक्षका लागि उपनिर्वाचन हुँदैछ। यतिबेला उम्मेद्वारहरूले घर दैलो गर्दै आआफ्ना चुनावी प्रतिबद्धता सहित मत मागिरहेका छन्। महाबुको अध्यक्षमा 7 र दुल्लु 13 को वडाध्यक्षमा 6 गरी 13 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। उम्मेद्वारहरूले तामझाम गर्दै आफ्नो पक्षमा मत मागिरहँदा मतदाताहरू भने पुराना प्रतिबद्धता पूरा नभएकोमा निराश देखिन्छन्।
हामी गर्छौँ भन्छन्, के अरे गर्ने कोही छैन। भेगाउने मात्रै आफ्नो मतलब खिन्ने, हामीले छोड्ने।
विगतकै चुनावदेखि यस्तै आश्वासन सुनिरहेका महाबु दुईका नरबहादुर विकको जस्तै दुःख र चिन्ता यस क्षेत्रका अधिकांश मतदाताको छ। उनीहरू चुनावका बेला अनेकन प्रतिबद्धता गर्दै घर घरमा भोट माग्न आउने तर जितेपछि बाचा भुल्ने गरेको आरोप जनप्रतिनिधिलाई लगाउँछन्। गाउँमा शिक्षा, रोजगार, स्वास्थ्य, सडक, पूर्वाधार विकास, पक्की पुल निर्माण जस्ता विकासका अनेकौं आश्वासन पाएका मतदाताले यसपटक काम गर्ने उम्मेद्वारलाई छानेर मत दिने सोच बनाएको बताउँछन्।
चुनावभन्दा पहिला आश्वासन देखाउने मान्छे भन्दा नि हामीलाई चुनावपछि आएर काम गरिदिने, आफ्नो गाउँठाउँमा आएर भेटघाट गरिदिने मान्छे चाहिएको छ।
हामीलाई पानीको अथवा बाटाको अथवा कुनै योजना, कुनै सुविधा सब चिजको हेर्ने जो पार्टी छ त पनि उम्मेदवार, त्यसलाई हामीले चुन्नेछौँ।
कार्यकर्ताको हुल बोकेर बाजागाजा बजाउँदै भोट माग्न उम्मेद्वारहरू मतदाताको घर दैलोमा पुगेका छन्। महावु गाउँपालिकामा 2079 को स्थानीय तह निर्वाचनमा नेपाली काङ्ग्रेसका लक्ष्मण गुरुङ विजयी हुनुभएको थियो। उहाँको 2079 माघ 29 गतेमा मृत्यु भयो। रिक्त पदमा हुन लागेको उपनिर्वाचनमा काङ्ग्रेसले आफ्नो विरासत रक्षा गर्न प्रयासरत छ भने एमाले फेरि आफ्नै पक्षमा जनमत फर्काउन चाहन्छ। मतदातालाई मत हाल्ने विधि सिकाउँदै उम्मेद्वारहरू दुई हात जोड्दै पानी पँधेरादेखि मेलापातमा जताजता मतदाता भेटिन्छन् उतै धाइरहेका छन्। शिक्षा, विकास, सुशासन, रोजगारी जस्ता सदाबहार आश्वासन बाँड्दै प्रचार प्रचारलाई तीव्रता दिइरहेका उम्मेद्वारहरू आफूले जिते प्रतिबद्धता पूरा गर्ने बाचा गर्छन्।
यहाँको भौतिक पूर्वाधार संरचनालाई कसरी चाहिँ अब व्यवस्थित गर्न सकिन्छ, यहाँ योभन्दा पहिलाका चाहिँ जनप्रतिनिधिहरूले गरेका चाहिँ अस्तव्यस्त विकासलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने हिसाबमा मेरो मूल एजेन्डा हुनेछ।
सुशासन सहितको विकास भयो भने मात्रै एउटा स्थिति आउन सक्दछ अथवा एउटा विकास हुन सक्दछ, एउटा लयमा जान सक्दछ भनेर हामीले त्यहीलाई मूल एजेन्डा बनाएर सुशासन सहितको विकास अहिलेको मूल नारा अथवा मूल एजेन्डा बनाएर हामीले अगाडि बढिरहेका छौँ।
6वटा ओडा रहेको महाबुमा 9वटा मतदान स्थल तोकिएको छ। यहाँ 12,614 मतदाता छन्। त्यस्तै दुल्लु नगरपालिकाको 13 को वडा अध्यक्षका लागि 2वटा मतदान स्थल तोकिएको छ। त्यहाँ 6 जना उम्मेद्वार छन्। उपनिर्वाचन केन्द्रीय सुरक्षा योजना अनुसार जिल्लामा सुरक्षाकर्मी परिचालन गरी आवश्यक तयारी भइरहेको प्रशासनले जनाएको छ।
उपनिर्वाचन केन्द्रीय सुरक्षा योजना तयार भएको छ र त्यो अनुसार जिल्लामा हामीले सुरक्षा योजना स्वीकृत गरेर सुरक्षाकर्मीहरू परिचालन गरिसकेका छौँ।
निर्वाचन कार्यालयले मतदानको तयारी तीव्र रूपमा गरिरहेको जनाएको छ। यसअघि तालमेल गरेर चुनाव लडेका दलहरूले अहिले एक्ला एक्लै उम्मेदवारी दिएकाले प्रतिस्पर्धा कडा हुने देखिन्छ। कान्तिपुर समाचारका लागि चक्र भण्डारी, दैलेख।
राष्ट्रिय गौरवको किमाथाङका विराटनगर राजमार्ग अन्तर्गत खाँदबारी-नुम सडक खण्डको कालो पत्रे गर्ने काम दुई पटक म्याद थप्दा पनि सकिएको छैन। ठेक्का लागेको 3.5 वर्ष बितिसक्दा पनि कामले गति लिन नसक्दा स्थानीयले निकै सास्ती पाएका छन्।
2080 को पुस 17 गते सम्पन्न हुने गरी उत्तर दक्षिण कोशी सडक योजनाले ठेक्का सम्झौता गरेको खाँदबारी थामसेरको 14 किलोमिटर सडकको कालोपत्रे गर्ने काम दुई पटक म्याद थप गर्दा पनि 3.5 वर्षमा 65% मात्रै भएको छ। त्यस्तै थामसेरको कप्ताने 12 किलोमिटर सडकमा 49% र कप्ताने नुम सडकको 13 किलोमिटर सडकमा पनि 40% मात्रै काम भएको छ। कामको गति सुस्त हुँदा चिचिला, मकालु र भोटखोला गाउँपालिकाका स्थानीयले सास्ती खेप्नु परिरहेको छ।
बढीमा 2 घन्टा लाग्ने बाटोमा अहिले चाहिँ यहाँका जनता स्थानीयवासीहरू चाहिँ 6 घन्टादेखि 7-8 घन्टासम्म लगाएर त्यो पनि चाहिँ तपाईँको एकदम बाटोमा चाहिँ गाडीहरू फसेर बर्खाको समय त्यो अवस्था छ भने हिउँदको समयमा पनि तपाईँको अत्याधिक धुलोमा पनि तपाईँको धेरै यो दुर्घटनाको अवस्थाहरू पनि निम्तन धेरै भइरहेको छ।
बिरामी बोकेका एम्बुलेन्सदेखि लिएर अन्य सवारी साधनमा अत्यधिक समस्या र तीन फेजको काम तिनटै फेजमा पनि प्रगति न्यून जस्तै देखिन्छ।
उत्तर दक्षिण कोशी योजनाले ट्र्याक खोलेको मध्ये 39 किलोमिटर सडक कालोपत्रे गर्न लागेको हो। झन्डै 1 अर्ब 28 करोडमा कालोपत्रेको जिम्मा लिएको ठेकेदार कम्पनी शर्मा शिव शक्ति जेबीले तोकिएको समयमा काम गर्न नसक्दा त्यसको मार स्थानीयलाई परेको छ। स्थानीयको गुनासोपछि जिल्ला प्रशासन कार्यालयले पनि सडक कालोपत्रे गर्न पटक पटक ताकेता गरिरहेको छ। उत्तर दक्षिण सडकले पहिलो पटक 2081 असार 14 र दोस्रो पटक 2082 भदौ 26 सम्म म्याद थपेर काम गर्ने मौका दिएको छ।
82 असार 17 सम्म जुन म्याद छ त्यो म्यादभित्र हामी कार्य सम्पन्न गर्छौँ भनेर कार्य प्रारम्भ गरेको छ र उनीहरूले कार्य प्रारम्भ गरेर यो काम कम्प्लिट गर्छौँ भनेर लागेको छ। यो कुरा अब अहिलेको लागि चाहिँ उहाँहरूले भनेको कुरालाई हामीले विश्वास गर्नुपर्छ।
उहाँहरूले अब यो चैत कुनै प्याकेज नम्बर 1 को चाहिँ र 2 र 3 को चाहिँ वैशाखसम्ममा कालो पत्रे सम्पन्न गर्ने प्रतिबद्धता सहित यहाँ संशोधित कार्यतालिका पेश गर्नुभएको अवस्था छ अहिले।
खाँदबारीबाट चीनको सीमावर्ती किमाथाङका 162 किलोमिटर सडकमध्ये अब करिब 3 किलोमिटरको मात्रै ट्र्याक खोल्न बाँकी छ। ठेकेदार कम्पनी शर्मा शिवशक्ति जेबीले तेस्रो पटक थपिएको म्यादभित्र काम सक्ने बताउँदै आएको छ।
जे हामीले सेड्युल नेपाल सरकारले बुझाएको छौँ, सडक विभागले बुझाएको छौँ, ठ्याक्कै अहिले हामी त्यो अहिलेसम्मको गएको 6 महिना हेर्दाखेरि हामी अहिलेसम्म चाहिँ अन टाइममै छौँ।
39 किलोमिटर सडकमा ठेकेदार कम्पनीले ठाउँ ठाउँमा ग्याबिन तारजाली लगाएर चौडा बनाउने र नाली निर्माण लगायतका काम मात्रै गरेको छ। यो सडक खण्ड कालोपत्रे गर्न तेस्रो पटक म्याद थप गरे अनुसार 2082 भदौ 26 सम्ममा सम्पन्न गरिसक्नुपर्नेछ। तर कामको गति हेर्दा यो समयमा सम्पन्न गर्न कठिन देखिन्छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, संखुवासभा।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। लुम्बिनी प्रदेशमा पहिलो पटक पाल्पाको माथागढी गाउँपालिका 5 हात्तीलुङ्ग स्थित झुम्साखोला तेस्रो लघु जलविद्युत आयोजना राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। सहकारी संस्था अन्तर्गत 500 भन्दा बढी घरधुरीमा खपत भएर बाँकी रहेको विद्युत 1 करोड 27 लाख खर्च गरेर राष्ट्रिय प्रसारण लाइनमा जोडिएको हो। आयोजनाको झुम्साखोला हात्तीलुङ्गमा रहेको पावर हाउसबाट 68 किलोवाट विद्युत उत्पादन हुन सक्ने क्षमता छ।
पाल्पाको माथागढी गाउँपालिका 5 हात्तीलुङ स्थित झुम्साखोला लघु जलविद्युत आयोजना तेस्रोको राष्ट्रिय प्रसारण लाइनमा जडान गर्न 1 करोड 27 लाख बजेट खर्च भएको छ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र, राष्ट्रिय लघु तथा साना जलविद्युत उपभोक्ता समाज, नेपाल ऊर्जा प्रतिष्ठान, माथागढी गाउँपालिकाको सहयोगमा राष्ट्रिय प्रसारण लाइनमा जोडिएको हो। उपभोक्तामा खपत भएपछि बाँकी ऊर्जा विद्युत प्राधिकरणलाई बिक्री गरेर मासिक 2 लाख रुपियाँसम्म सहकारीलाई आम्दानी हुने अनुमान छ।
हाम्रो यो लघु बिग्रियो भने पनि हामीले चाहिँ प्रसारण लाइनबाट चाहिँ बाल्न पाइयो, अनि प्रसारण लाइन केही भयो भनेदेखि लघुबाट बाल्न पाइयो। त्यो एउटा कुरो। हाम्रो चाहिँ अब 68 किलोवाटको यो लघुको क्षमता हो। अनि चाहिँ हामीले 520-40 घर ढुरीले चाहिँ अब बाल्दाखेरि जम्मा 25-30 किलोवाट मात्रै खपत हुन्छ। त्यसबाट चाहिँ अब बाँकी रहेको चाहिँ ऊ चाहिँ खेर जाने। त्यही भएर चाहिँ हामीले अब यो चाहिँ अब ग्रिड जडान गरिसकेपछि हामीले चाहिँ प्रसारण लाइनमा खेरो गएको चाहिँ अब ऊ चाहिँ बत्ती चाहिँ हामीले चाहिँ त्यतातिर अब केही फाइदा लिन सक्छौँ कि भन्ने चाहिँ आकलन गरेर यसरी गरेका छौँ।
हुन त अझै पनि लघु जलविद्युतलाई राष्ट्रिय प्रसारणमा आबद्ध गराउन त्यसका उपभोक्ता कहाँ जाने भन्ने अन्यल छ। सङ्घीय सरकारले नै नीतिगत व्यवस्था नगर्दा सहज ढङ्गले लघु जलविद्युत राष्ट्रिय प्रसारण लाइनमा आबद्धता गराउन नसकेका हुन्।
एउटै प्रक्रिया र चाहिँ विधिबाट सहयोग गर्न सक्ने किसिमको चाहिँ के अरे कार्यक्रम चाहिँ तर्जुमा गरेर नेपालका चाहिँ छरिएर बसेका चाहिँ 2000 भन्दा बढी सङ्ख्यामा रहेका लघु जलविद्युतहरूलाई यही प्रक्रियाले चाहिँ नि राष्ट्रिय प्रणालीमा आबद्ध गराउन चाहिँ नि उहाँहरूले सहयोग गर्न सक्नुभयो अथवा यो कार्यक्रम विकास गरेर जान सकियो भने झन्नै यसले चाहिँ 40 मेगावाटभन्दा बढीको चाहिँ नि के अरे नवीकरणीय ऊर्जा, एकदम सफा ऊर्जा चाहिँ नि राष्ट्रिय प्रणालीलाई दिनेछ।
नवीकरणीय क्षेत्रमा लघु तथा साना जलविद्युतले टेवा पुर्याएको छ। केन्द्रीय प्रसारण लाइन पुगेपछि त्यसको उत्पादन खेर नजाओस् भनेर नै वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले 50% सम्म अनुदान दिने गरेको छ।
यहाँ जडान हुने के के कम्पोनेन्ट छन् ती कम्पोनेन्टहरूको चाहिँ टेक्निकल पारामिटरहरू ठिक छ कि नै, त्यसको क्वालिटी कन्ट्रोल कुराहरू हुन्छ होइन। त्यसपछि अर्को चाहिँ आर्थिक पाटोको चाहिँ जस्तो 50% सम्म हामीले सहयोग गर्छौँ।
राष्ट्रिय प्रसारण लाइनमा जोडिएपछि विद्युत सहकारी र उपभोक्ता समितिको पनि आम्दानी वृद्धि हुन्छ। 24 घण्टा उत्पादन भएको ऊर्जालाई राष्ट्रिय प्रसारण लाइनमा जोड्न स्थानीय सरकारको सहयोग आवश्यक छ।
यसले भोलिका दिनहरूमा पनि मार्ग प्रशस्त गर्नको निम्ति अरू योजनाहरूको लागि हामीले आकलन गर्नको निम्ति लगानीको निम्ति हामीले यो कस्ट बेनिफिट एनालाइसिसको आधारमा लगानी गर्न सकिन्छ कि सकिन्न भन्ने कुरालाई निर्क्योल पनि निर्धारण गर्नको निम्ति पनि यो आयोजनाले चाहिँ हामीलाई चाहिँ केही न केही चाहिँ मद्दत पुग्छ।
पाल्पाको झुम्साखोला तेस्रो जस्तै लुम्बिनी प्रदेशका 17वटा लघु जलविद्युत आयोजनालाई राष्ट्रिय प्रसारण लाइनमा जोड्न सकिने लुम्बिनी प्रदेशबाट भएको अध्ययनले देखाइसकेको छ। लुम्बिनी प्रदेशमा सञ्चालित 66 लघु जलविद्युत आयोजनाबाट 2268 किलोवाट विद्युत उत्पादन भएको छ। कान्तिपुर समाचारका लागि माधव बर्याल, माथागढी गाउँपालिका, पाल्पा।
कुनै समय टिमुर पहाडी जिल्लाका वनजङ्गल, खरियान तथा खोल्सीहरूमा पाइन्थ्यो। सामान्यतया छिटफुट मात्रै प्रयोग गरिने भएपछि त्यसको खासै महत्त्व नै थिएन। तर पछिल्लो समय आम्दानी राम्रो हुने भएपछि टिमुरको व्यावसायिक उत्पादन नै हुन थालेको छ। प्युठानका किसानले अन्न फल्ने बारी तथा नजिकको खरबारीमा गरेको व्यावसायिक टिमुर खेतीबाट राम्रो आम्दानी समेत गर्न थालेका छन्।
अनाज फल्ने बारीमा टिमुरका बेर्ना लगाउँदै गर्दा केही वर्ष अघिसम्म स्वर्गद्वारी नगरपालिका सिर्पे गइरहेकी दाती बुढालाई गाउँका धेरैले किन खेतीपाती छोडेर टिमुर लगाएको भनेर प्रश्न गर्थे। टिमुरको न त बजार न त व्यावसायिक खेती नै सुरु भएको थियो। प्युठानको स्वर्गद्वारी क्षेत्रमा व्यावसायिक टिमुर खेती गर्ने उहाँ पहिलो किसान हुनुहुन्थ्यो। परम्परागत खेतीपाती छोडेर टिमुरको व्यावसायिक खेतीमा लाग्नुभएकी दाती बुढाका हाल 300 साना ठुला टिमुरका रुख छन्। त्यसबाट वार्षिक 150 किलो बढी टिमुर उत्पादन हुन्छ। प्रति किलो 500 रुपियाँमा गाउँबाटै बिक्री हुने टिमुरबाट दाती बुढाले वार्षिक 70 देखि 90 हजार रुपियाँसम्म कमाउनुहुन्छ।
म त अब यही तेमुरको खेती गर्ने, यही तेमुरै नै खाने, यही तेमुरै नै लगाउने। तिमुरले अनाज खेती गरेर खाऊ, म त यही तेमुर नै हो भने सर। त्यहाँ त म त अहिले धेरै राम्रो लागेको छ।
कुनै समय खर्यान, बुट्यान र जङ्गलमा पाइने टिमुर अहिले स्वर्गद्वारी नगरपालिकाका कोचिबाङ, स्वर्गद्वारी खाल लगायत क्षेत्रमा व्यावसायिक खेती हुन्छ। यस क्षेत्रका किसानले जङ्गल तथा आफ्नो निजी जमिनमा लगाएको टिमुर टिपेर बिक्री गर्छन्। स्वर्गद्वारी क्षेत्रका हरेक जसो किसानले वार्षिक 20,000 देखि 1 लाख रुपियाँसम्मको टिमुर बिक्रीबाट कमाउने गरेका छन्। उत्पादित टिमुर खरिद गर्न व्यापारी गाउँमै पुग्छन्। व्यापारीले किसानका घरबाट प्रति किलो 500 रुपियाँमा टिमुर खरिद गर्ने गरेका छन्। प्युठान जिल्लाबाट गत वर्ष 150 क्विन्टल टिमुर निर्यात भएको थियो।
79-80मा 3265 र 80-81मा 13,985 केजी यो जिल्लाबाट बाहिर लगेको देखिन्छ। त्यो एकीकृतमा रूपमा सबैबाट कति उत्पादन भयो भन्ने त हामीसँग त्यस्तो तथ्याङ्क छैन।
प्युठान, गुल्मी, अर्घाखाँची, रोल्पा, सल्यान जस्ता पहाडी जिल्लामा वार्षिक 15 लाख किलोसम्म टिमुर उत्पादन हुने गरेको छ। असोजको अन्तिमबाट किसानले टिमुर टिप्न सुरु गर्छन्। त्यसपछि व्यवसायी किसानकै घर घर पुगेर टिमुर खरिद गर्ने गरेका छन्। गत वर्ष प्युठानमा 75 लाख रुपियाँ बराबरको टिमुरको कारोबार भएको थियो।
कार्तिक महिनाको अन्तिमतिरबाट हामीले खरिद स्थानीय बजारका व्यवसायीहरूले किन्नुहुन्छ अनि उहाँ मार्फत हामी फेरि यहाँसम्म ल्याउँछौँ। कलेक्सन गर्ने काम, थोरथोरै निकासी गर्ने काम सुरु भइरहेछ।
प्युठानको स्वर्गद्वारी नगरपालिकाको स्वर्गद्वारी खाल, कोचिबाङ, नौबहिनी गाउँपालिकाको फप्ली, प्युठान नगरपालिकाको माचकोट, जुम्रीकाँडा लगायत स्थान टिमुर उत्पादन हुने क्षेत्रका रूपमा चिनिन्छन्। यस क्षेत्रका किसानले वनजङ्गलमा पुगेर समेत टिमुर टिपेर वर्षभरिको परिवारको खर्चको जोहो समेत गर्ने गरेका छन्। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, स्वर्गद्वारी नगरपालिका, प्युठान।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।